हेलो एभ्रिवान, स्वागत छ मेरो यो अर्को भिडियोमा। आजको यो मेरो भिडियो अलिक पृथक रहेको छ। आजको यो भिडियोमा म चर्चा गर्न चाहन्छु वर्तमान समयमा विश्व ब्रान्डिङ रूपमा बन्दै गरेको लिम्बू याक्थुङहरूको मौलिक पहिचान झल्कने सिलाम साक्माको बारेमा आज यहाँ म चर्चा गर्नेछु। सिलाम साक्मा भनेको के हो त? सिलाम साक्माले लिम्बू याक्थुङ जातिहरूको संस्कृतिमा चाहिँ के महत्त्व राख्छ अथवा यसले कसरी चाहिँ पहिचान दिन्छ? किन सिलाम साक्मा भन्ने बित्तिकै लिम्बू याक्थुङ जातिहरूको पहिचानलाई लिइन्छ? आज यसबारेमा तपाईँहरूलाई म केही जानकारी दिने ध्येयका साथ उपस्थित भएको छु। कृपया यो मेरो भिडियो सुरुवातीदेखि अन्तिम चरणसम्म हेर्नु होला। के हो सिलाम साक्मा? सिलाम साक्मा भनेको लिम्बू भाषामा मृत्युको बाटो छेक्ने भन्ने अर्थ रहेको लिम्बू भाषा साहित्य प्रतिष्ठानका अध्यक्ष येहाङ लाउती बताउनुहुन्छ। उहाँका अनुसार सी भनेको मृत्यु, लाम भनेको बाटो र साक्मा भनेको रोक्नु भन्ने अर्थ लाग्छ। तङसिङ तक्मा अनुष्ठानसँग सिलाम साक्माको सम्बन्ध रहेको बताउँदै उहाँले मृत्युको बाटो रोक्ने सङ्केतका रूपमा सिलाम साक्मालाई लिइने गरेको उहाँ बताउनुहुन्छ। पहिले घरको धुरी र ढोकामा राखिने चलन रहेको बताउने उहाँ पछिल्लो समय विभिन्न समारोह र कार्यक्रममा प्रयोग हुन थालेको बताउनुहुन्छ। उहिले तङसिङ तक्मा लिम्बूहरूको ठूलो अनुष्ठानमा भेला भएका सबै दाजुभाइलाई बाँड्ने चलन छ। घरको धुरीमा या दैलोमा झुन्ड्याउने चलन छ। यो एकदम पवित्र चिज हो, उहाँले भन्नुभयो। पछिल्लो समय पाहुना तथा सार्वजनिक समारोहमा प्रयोग गर्न थालिएको छ। व्यवसायीकरण हुँदै गर्दा यसको विधि भुल्न नहुने तर्क राख्दै उहाँले नौ डोरोकै बनाउनु पर्ने बताउनुहुन्छ। पछिल्लो समय कसैले कति डोरो, कतिले कति डोरो बनाउँछ भन्छन्। उहाँ भन्नुहुन्छ, यो नौ ग्रहसँग जोडिएकाले नौ डोरोकै हुनुपर्छ। धार्मिक आस्थासँग जोडिएकाले यो एकदम पवित्र चिज हो। सिलाम साक्मालाई जीवनको सुरक्षा कवचको रूपमा लिने उहाँको तर्क छ। अकालमा मृत्यु भएकाको नराम्रो आत्मालाई ठेगान लगाउन याङराङसिङ अनुष्ठान गरिने चलन रहेको बताउँदै उहाँले यही अनुष्ठानमा प्रयोग हुने सिलाम साक्मा जीवन रक्षाको लागि प्रयोग गरिने गरेको बताउनुहुन्छ। यही सिलाम साक्माकै बारेमा र यसले याक्थुङ लिम्बू समाजमा यसको महत्त्व र औचित्यको बारेमा याक्थुङ बौद्धिक व्यक्तित्व तथा कुकुर कवि विवश बेनाम यसो भन्नुहुन्छ।
यो अहिले चल्दै आएको यो सिलाम साक्मा चाहिँ थुप्रै ठाउँमा, खदाको ठाउँमा सिलाम साक्मा प्रयोग गरिन्छ। थुप्रैको प्रश्न चाहिँ के छ भन्दाखेरि यो चार सुरे यसको चाहिँ खास अर्थ के हो, यसको नाम के हो, यसको चाहिँ कुन समुदायको हो भन्ने कुराहरू चाहिँ फाटाफुट्टा आइरहेछ। म उहाँहरूलाई सजिलो होस् भन्नको लागि म यो सिलाम साक्माको अर्थ र महत्त्व म भन्न गइरहेको छु। सिलाम साक्मा लिम्बू भाषामा सी भनेको मर्नु, लाम भनेको बाटो र साक्मा भनेको चाहिँ छेक्नु अथवा थुन्नु हुन्छ। अर्को अर्थमा नराम्रो काम, कुरा, दुर्घटना, नचिताएको, मन नपरेको वा आपद विपदबाट जोगिनु, बस्नु, बचाउनु आदि बुझिन्छ। यसलाई नेपालीमा अभयदान चिन्ह भन्न उपयुक्त भन्नु भएको छ। र सिलाम साक्माको बनावट चाहिँ सिलाम साक्मा घुङ्रिङको दुवै छेउतिर खिपेर फुर्को बनाएको बराबर लम्बाइ है, को मसिनो भाटा खिपेर छेउछेउमा फुर्को बान्ने, टुक्राहरू एक अर्कामा खप्टाएर बीच भागलाई, एक अर्कामा खप्टाएर बीच भागलाई जोडी काँचो धागोले पुरै नौ फन्को मारिन्छ। जोडी काँचो धागोले 1, 2, 3, 4, 5, 6, 7, 8, 9, नौ फन्को मारिन्छ काँचो धागोले भन्नुभएको छ। जसको अर्थ आफ्नै कोठाहरूमा घुमिरहने नौ ग्रहहरू हुन्, नौ ग्रहहरू है। सिलाम साक्मालाई ठाडै उभ्याइराख्न घुङ्रिङकै 2-3 फिट जति लामो लौरो धागोले बाँधेर अठ्याइराख्न पनि सकिन्छ। लौरो बिना धागोले मात्र झुन्ड्याएर राख्न पनि सकियो यसरी। घुङ्रिङ नपाएको खण्डमा बाँस या निगालो प्रयोग गर्न पनि सकिन्छ। मुन्धुम अनुसार मनुष्यको चोला अन्त भएपछि इक्सादिन खाम्बिकतेनदेखि साङ्ग्रामतेनसम्म मृत आत्माहरूले भ्रमण गर्छन्। यही विश्वास अनुसार सिलाम साक्मामा नौ कोठाहरू तयार गरिएको हो। यी तेनहरूलाई संक्षिप्त पनि व्याख्या गरिएको छ। यी नौवटा ग्रहहरूको आफ्नै यहाँनिर व्याख्या गरिएको छ। तर तिनीहरूको नाम चाहिँ के हो भनेर चाहिँ म एकचोटि भन्छु है। साङ्ग्राम पेदाङ तेन, साङ्ग्राम पेदाङ तेन है, यो फर्स्टको चाहिँ 1 नम्बरको साङ्ग्राम पेदाङ तेन, 2 नम्बरको साङसाङ तेन, साङसाङ तेन, 3 नम्बरको माङखमा तेन है, माङखमा तेन, सेसेवा तेन 4 नम्बरको, सुना इङदङ तेन 5 नम्बरको, मुदाङखारा तेन 6 नम्बरको, तरङ ताङसाङ तेन 7 नम्बरको, सामयुक्ना तेन 8 नम्बरको र 9 नम्बरमा इक्सादिन खाम्बिक तेन भनेर यिनीहरूको आफ्नै वर्णन गरिएको रहेछ है।
र अन्त्यमा तपाईहरुसँग पनि सिलाम साक्मा सम्बन्धी केही विशेष जानकारी छ भने तपाईहरु कमेन्ट बक्समा सिलाम साक्माको महत्त्व र यसको इतिहासबारे आफ्नो विचार व्यक्त गर्न सक्नुहुन्छ।